सरकारले पानी जहाज र रेलको सपना बाँड्दै गर्दा राजधानीका कतिपय सडकमा जेब्रा क्रसिङ नै मेटिएको छ। अझ भनौँ कतिपय ठाउँमा मेटाइएको पनि छ। यस अर्थमा मेटाइएको छ कि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउँदा सडकमा कालो पत्रेमाथि कालो पत्रे थपियो, किनकि हामीलाई अरूको सामु राम्रो देखिनु छ। हामी आफ्ना नराम्रा पक्ष सहजै स्वीकार गर्ने हिम्मतै राख्दैनौँ। हामी जस्तोसुकै भए पनि अरूको नजरमा राम्रो बन्नु छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गरेको करिब 1.5 महिना बढी भइसक्यो, तर राजधानीका सडकमा कुनै परिवर्तन आउन सकेको छैन। यस्तो अवस्थामा हुम्लामा सडक पुग्ला भनेर कसरी विश्वास गर्नु? वार्षिक 2500 भन्दा बढीले सडक दुर्घटनामै ज्यान गुमाउँछन्। यसरी ज्यान गुमाउनुमा प्रमुख कारण सडकको नाजुक अवस्था, तीव्र गति, पुराना सवारी साधन, क्षमताभन्दा बढी यात्रु बोक्नु लगायत रहेका छन्। कतिपय घटनाहरू यस्तै जेब्रा क्रस नहुनु जस्ता कारणले पनि घट्ने गर्छन्। यस्ता गम्भीर कुरामाथि कसले ध्यान दिने? नेपाल सरकार, यातायात व्यवस्था विभाग, सडक विभाग या अरू अरू? हामी निरन्तर फलोअपमा छौँ। पानी जहाज र रेलको सपना बाँडिरहेको सरकारले जेब्रा क्रस बनाउन नसक्नु जतिको लज्जास्पद कुरा अरू के हुन सक्छ? एपी वान ट्राभल एन्ड बिजनेस टेलिभिजनका लागि क्यामेरा पर्सन सागर चौधरीको साथमा लक्ष्मण देवकोटा, काठमाडौँ।